कार्यक्रम ऊर्जा बहस।
नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्र र त्यसमा पनि नेपालको जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा कुराकानी गरिने कार्यक्रम ऊर्जा बहसको 129औं श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, हामीले ऊर्जा बहस कार्यक्रममा नेपालको जलविद्युत क्षेत्रको विकासको स्थिति, विभिन्न आयोजनाहरू, सरकारका नीति तथा कार्यक्रमहरू, संहिताको कार्यान्वयनपछि नेपालको जलविद्युत क्षेत्रको विकासको स्थिति, प्रविधिको प्रयोग लगायतका विषयमा हाम्रा विगतका कार्यक्रमहरूमा निरन्तर रूपमा छलफल र विचार विमर्शहरू गरिराखेका छौँ। आजको ऊर्जा बहस कार्यक्रममा भने नेपालमा जलविद्युतको विकासमा प्रयोग भएको प्रविधि, प्रसारण, वितरण लगायतका क्षेत्रमा र उपभोगका क्षेत्रमा समेत प्रविधिको प्रयोगबाट ऊर्जाको बचत हुन सक्ने स्थिति र अहिले जुन स्थिति छ त्यसको अवस्था लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीका लागि हामीले यो क्षेत्रसँग सम्बन्धित दुईजना विज्ञहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरू हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका कोषाध्यक्ष इन्जिनियर आनन्द चौधरी, यसैगरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद प्राध्यापक डाक्टर रमेश कुमार मास्के। आउनुहोस्, दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। चौधरीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। पहिले म इपानका कोषाध्यक्षज्यूबाट कुराकानी सुरु गरौँ। हुन त आज हामी अलिकति बढी प्रविधिको प्रयोग, जलविद्युत क्षेत्रको विकासमा यसको प्रयोगमा प्रविधिको प्रयोगको स्थिति र ऊर्जा क्षेत्रको जलविद्युत अन्य वैकल्पिक ऊर्जाको एउटा समन्वयात्मक रूपमा विकासको सम्भावना, अवस्था लगायतका बारेमा विशेष रूपमा कुराकानी गर्छौँ। तैपनि अहिले चुनावको माहौल छ चौधरीज्यू। अब स्थानीय निकायको पहिलो चरणको निर्वाचन लगभग सकिएको छ, दोस्रो चरणको निर्वाचनमा देश अगाडि बढ्दैछ। संक्षेपमा नेपालमा संहिताको कार्यान्वयन भएपछि नेपालको जलविद्युत क्षेत्रको विकासमा कस्तो प्रभाव पार्ला?
यसमा चाहिँ इपानको पनि आफ्नो धारणा छ।
हजुर
सुरुमा हामीले लेखेर पनि दिएको थियौँ र यसो मैले आफूले पनि हेर्दाखेरि सुरुको पिरियडमा चाहिँ नि हामीले चाहिँ नि एकैचोटि प्रदेशहरूलाई भारहरू नदिएर सुरुमा बिस्तारै सानोदेखि र मेगा प्रोजेक्टहरू त केन्द्रले नै हेर्नुपर्ने हुन्छ, तर स्मल स्केलको प्रोजेक्टहरू बिस्तारै जब पूर्वाधार बढ्दै जान्छ र रिसोर्सहरू स्रोत साधनहरू प्रदेशको बढ्दै जान्छ, त्यसपछि चाहिँ नि उहाँहरूले सानो स्केलको प्रोजेक्टहरू प्रदेशले हेर्ने, त्यो मेगा स्केलको प्रोजेक्टहरू किनभने त्यो क्रस बाउन्ड्री प्रोजेक्टहरू हुन्छ, कुनै खोला दुईवटा प्रदेशलाई छोइरहेको हुन्छ, त्यस्तो प्रोजेक्टहरू चाहिँ केन्द्र सरकारले हेर्नुपर्ने चाहिँ नि हाम्रो चाहिँ सोच छ।
हजुर। हजुर हजुर हजुर। डाक्टर साहब, के होला डाक्टर साहब, अब विकासले गति लेला कि अप्ठ्याराहरू आउलान् कि झमेला बढ्लान् कि अब यो संहिताको कार्यान्वयनपछि?
यो झन्डै झन्डै 20 वर्ष हामीले पर्ख्यौँ स्थानीय चुनाव भइकन विकासका लहरहरू आउँछ भन्ने हामी सबैलाई भइरहेकै हो, आशा भइरहेको हो।
हजुर हजुर, आशा राखिएको। हजुर
अब तपाईँले त्यो दुईटै कुरा जुन भन्नुभयो होइन, त्यो कुरा तिनटै आउँछ।
हजुर
कति कुराहरू छ, एक त त्यहाँ आउनेहरूमा धेरै जसो छ अब कसरी गर्ने भन्ने कुरा एक्सपिरियन्सहरू छैन होइन।
हजुर,
20 वर्षमा हामीले कुनै प्र्याक्टिस गर्न पाएन। अब यो जलस्रोतकै विकासमा भन्ने हो भने यो पनि उनीहरूलाई नौलो हुनसक्छ। धेरै जसो अब स्थानीय उसले हेर्दाखेरि त्यहाँ उहाँहरूले चाहिँ हेर्नुभएको आफ्नो ठाउँमा यसरी जलविद्युतको विकास हुनसक्छ भन्ने कुराहरू त मोटामोटी उहाँहरूलाई थाहा छ, तर कसरी गर्ने प्राविधिक शिक्षा छैन उहाँहरूलाई, त्यो किसिमको ज्ञान छैन। अब त्यसलाई हामीले एक किसिमले एजुकेट गर्नै पर्ने हुन्छ र ती समस्याहरू हुन्छन्, तर समय आउँदै जान्छ, समस्या समाधान पनि हुँदै जान्छ।
गति लिएला, जलविद्युत क्षेत्रको विकास होला, हामी यही आशा गरौँ होइन त, हामीले त सकारात्मक आशा राख्नै पर्यो डाक्टर साहब। अब अलिकता हाम्रो विषय यो ऊर्जा क्षेत्रको विकासमा विश्वमा भएको प्रगति र नेपालमा यसको प्रयोगको स्थिति र बढी ऊर्जा उत्पादन, बढी खपत र कम ऊर्जाको प्रयोगबाट बढी यसको उपयोग गर्ने स्थितिका बारेमा अलिकति कुरा गरौँ। अब जलविद्युत क्षेत्रको विकास, यो प्रविधिको विकास भएको अब 150 वर्ष भयो, कस्तो देखिन्छ यो र त्यसमा नेपालमा जुन प्रविधि भित्रिने क्रम छ त्यो अवस्था कस्तो हो?
अनि विकासशील देशहरूले त आफ्ना हाइड्रो पावरहरू बनाइसके उहाँहरूले होइन, तर नेपालको परिप्रेक्ष्य हेर्दाखेरि हामीले अहिले पनि धेरै हाइड्रो पावरहरू बनाउनु पर्ने छ।
हजुर हो,
अब डिफ्रेन्ट टाइप अफ अब पिकिङ भनौँ, रिजर्भयर भनौँ, रन अफ रिभर नै हामीले धेरै बनाउनु बाँकी छ। त्यसले प्रविधि प्रायः जसोमा लिमिटेसनहरू चाहिँ नि छैनन् अब, तर अब विकास गर्नुपर्ने जरुरी छ।
हजुर, पाइसकेका छौँ।
प्रविधिहरू हामीले पाइसकेका छौँ, तर अब विकास गर्नुपर्ने अहिलेको पिरियडमा चाहिँ हामी विकासै अगाडि बढाउनु पर्ने छ। प्राविधिकहरू बाहिरबाट भए पनि हामीले ल्याएर गर्न सक्छौँ। यहाँ पनि अब नेपालीहरूले पनि अब 100 मेगावाट छ, आफै आफ्नै स्रोतबाट पनि झन् 86 मेगावाटको गर्न थालिसक्यो भनेपछि त्यसको लागि प्रब्लम भएन। अब चाहिँ हामीले विकास एनी how अगाडि प्रोजेक्टहरू बढाउनु पर्ने अवस्था छ।
हजुर हजुर। जो डाक्टर साहब, अब प्रविधिको प्रयोग र जनशक्तिको अवस्था नेपालमा कुन रूपमा भइरहेको छ? सही छ अथवा प्रविधिको उच्चतम प्रयोग भएको भए त्यही आयोजनाबाट पनि बढी रूपमा उत्पादन हुन्थ्यो, उपभोग हुन्थ्यो भन्ने स्थिति छ, कस्तो देखिन्छ डाक्टर साहब?
अब यसलाई सरसर्ती हेर्दाखेरि जलस्रोत विकासको लागि हाइड्रो पावर यो जलविद्युतमा प्रविधिको प्रयोग धेरैजसो प्रविधि बाहिर नै विकास भएको छ, जसलाई हामीले एकदमै एफिसियन्टली त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर,
त्यसको लागि जनशक्तिको उत्पादन चाहिँ हामीले गर्नुपर्नेछ। प्रविधि ठुल्ठुलो हाइड्रो पावरको लागि प्रविधि बाहिरबाट भित्रिन्छ, हामीले त्यसलाई कसरी यहाँ परिप्रयोग गर्ने भन्ने कुराको जनशक्तिले चाहिँ विचार गर्नुपर्ने हुन्छ।
हो,
यदि हामीले बाहिरबाट भित्रेको प्रविधिलाई राम्रोसँग सञ्चालन गर्न सक्यौँ, त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ र भने त्यसबाट हामीले धेरै दूरगामी सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले अब जनशक्तिको तपाईँले कुरा गर्नुभयो, जनशक्तिको कुरा गर्दाखेरि हामीले त्यो सक्षम जनशक्ति उत्पादन गर्नको लागि अब चाहिँ हामीलाई धेरै टाढा गइराख्नु पर्दैन, हाम्रो देशमा पनि विकास हुन सक्छ जनशक्तिहरू। जस्तै काठमाडौँ विश्वविद्यालयले अहिले ब्याचलरदेखि नै हाइड्रो पावरमा स्पेसलाइजेसन गर्दैछ।
हजुर हजुर
अब त्यो विज्ञ जनशक्तिहरू जसलाई चाहिँ भनौँ न अब 60 जना हामीले लिन्छौँ, त्यो 50को हाराहारीमा उनीहरू हरेक वर्ष निस्किरहेको छ। अहिले पाँचौँ ब्याच निस्किँदैछ 2009देखि सुरु गरेकोमा।
हजुर हजुर
अब त्यो त्यही हेरेर हो जुन चाहिँ उनीहरूलाई हामीले यसो किसिमले सक्षम बनाउँछौँ कि त्यही बाहिर भएका विकास भएका प्रविधिको बारेमा पनि उनीहरूलाई ज्ञान हुन्छ, आफ्नो देशमा पनि साना साना जलविद्युतहरूलाई विकास गर्न सक्ने क्षमता पनि उनीहरू राख्छ। हाम्रो देशमा पनि विकास हुनुपर्छ केही यो प्रविधिहरू, जस्तै माइक्रो हाइड्रो पावरदेखि लिएर मिनी हाइड्रो पावर भनौँ अब 2-3 मेगावाटसम्म पनि आफ्नै टेक्नोलोजी यहाँ विकास गर्न हामीले सक्ने बनाउनुपर्छ र त्यसको लागि हामीले ठाउँ पनि राखिदिनुपर्छ।
हजुर हजुर हजुर
अब ठुलो ठुलोको लागि त अहिले हामीसँग त्यति साह्रो सक्षमता छैन, बाहिरकै प्रविधिसँग आधार भएको हुनाले उनीहरूले त्यहाँ कसरी विकास गरेका छ, त्यसका प्राविधिक पक्षहरू के के हुन्, तिनीहरूलाई कसरी चाहिँ नि प्लानिङ गर्नुपर्छ, डिजाइन गर्नुपर्छ, इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले जनशक्तिलाई बुझाएको मात्रै खण्डमा यसको विकास राम्रोसँग हुन सक्छ।
हजुर। जस्तो अब यहाँहरू त विभिन्न आयोजनाहरूको विकास गरिराख्नु भएको छ प्रत्यक्ष रूपमा, कस्तो देखिन्छ दक्ष जनशक्ति प्राविधिकहरू, इन्जिनियर र अन्य प्राविधिकहरूको अवस्था कस्तो छ कोषाध्यक्षज्यू?
होइन, अब हामीले चाहिँ नि दक्ष जनशक्तिको चाहिँ कमी नै छ भन्नु पर्यो, किनभने अब विश्वविद्यालयबाट निस्किरहेका छन् स्टुडेन्टहरू राम्रो, धेरै नै फ्रेसरहरू पाइन केही गाह्रो छैन।
हजुर
तर केही वर्षपछि विदेश जाने जुन हाम्रो टेन्डेन्सी नेपालमा बढेको छ, एक दुई वर्ष काम गर्ने बाहिर जाने टेन्डेन्सीले चाहिँ नि प्रोजेक्टहरूले, धेरै प्रोजेक्टहरूले जनशक्तिहरू पाइरहेको छैन। स्पेसली सानो प्रोजेक्टहरूले त धान्ने अवस्था छैन।
हजुर,
ठुलोले अब गरे पनि सानो प्रोजेक्टहरूले चाहिँ दक्ष जनशक्ति पाइरहेको छैन जतिमा पाउनु पर्ने हो। सबै प्रायः जसो अब इन्जिनियर, डक्टरमा पनि फिल्डमा, अरू फिल्डमा पनि बाहिर जाने चलन छ। त्यसो हाम्रो पनि हाइड्रो पावर फिल्डमा विदेश धेरैजना इन्जिनियर, सिभिल इन्जिनियर, प्रायः सिभिल इन्जिनियर हुने हो।
चलन छ। हजुर
सिभिल इन्जिनियर हुने बित्तिकै बाहिर पढ्न जाने लहर छ। एक दुई वर्ष काम गऱ्यो कुनै ठाउँमा प्रोजेक्टमा, त्यसपछि जाने। 5-6 वर्षको यदि हामीले इन्जिनियरहरू खोज्ने हो भने एकदम गाह्रो छ र महँगो पनि धेरै, कम्पिटेटिभ।
हजुर, महँगो पनि। हजुर डाक्टर साहब, जस्तो प्रविधि, विभिन्न प्रविधिको उचित छनौट गर्नु पर्ने बाध्यता छ डाक्टर साहब जलविद्युतकै क्षेत्रमा, र सरसामग्रीहरूको उपयोगको अवस्था कस्तो देखिन्छ? जस्तो स्मार्ट अलि बढी त्यसको चाहिने क्षमता दिने, कम विद्युत खपत गरेर बढी काममा आउन सक्ने उपकरणहरूको र उत्पादनमा यो प्रविधिको छनौट गर्दाखेरि नेपालमा उपयुक्त छनौट भएको देखिन्छ?
हुनुपर्ने त्यो हो है।
हजुर
अब हामीले धेरै जसो अब उत्पादनमा मात्रै फोकस गरेर जस्तो मेगावाट भन्छौँ हामी, अब अलिकति त्यसलाई कम गिगावाट मेगावाट भन्छ।
मेगावाट भन्छ, गिगावाट भन्छौँ, हजुर
अब त्यसलाई अलिकति इफिसियन्टली प्रयोग गर्ने होइन, टेक्नोलोजी लगाउने हो भने त्यसलाई नेगावाट भन्छ।
हजुर हजुर
हामीले मेगावाटलाई निगेट गरिदिने, उत्पादन नगर्ने, तर भएकै उत्पादनभित्र हामीले कसरी हुन्छ त्यसलाई परिप्रयोग गर्दाखेरि त्यो भएकै उत्पादन क्षमताले पनि हामीलाई पुग्ने।
हजुर
अहिले अब एलइडी भन्यो होइन, त्यो पनि अब त्यो मेगावाट गर्नको लागि हामीले त्यसको लागि कुनै एउटा ठुलो हाइड्रो पावर बनाइराख्नु पर्दैन। तपाईँ एउटा लिनुहोस् न इक्जाम्पल, तपाईँको कुनै विद्युत चाहिँ उपकरण त्यसै बसिरहेछ भने त्यसले लामो समयसम्म त्यो बलिराख्नु, त्यसको लागि धान्नको लागि मात्र कति पावर प्लान्टहरू हामीले रन गरिराख्नुपर्ने स्थिति हुन्छ। यदि हामी त्यसलाई निभाइदियौँ भने त्यो पावर प्लान्ट हामीले अर्को ठाउँमा प्रयोग गर्न सक्छौँ, त्यसको लागि एक्स्ट्रा अर्को मेगावाट चाहिँ थप्नु पर्दैन, त्यसलाई भन्छ मेगावाट। त्यसैले यस्ता किसिमको प्रविधिहरू दुईटै पक्ष, डिमान्ड साइड म्यानेजमेन्ट र सप्लाई साइड म्यानेजमेन्ट दुईटै गर्यो।
म्यानेजमेन्ट,
अहिलेको जुन नेपाल विद्युत प्राधिकरण अब ठ्याक्कै कुरा आइहाल्यो होइन, उहाँहरूले गर्नु खोज्नु भएको नै दुवै पक्षलाई चाहिँ कसरी हुन्छ ब्यालेन्स वेमा लैजान खोज्नु भएको छ।
हजुर हजुर
एउटा यतातिर उत्पादन गर्नुपर्ने हामीलाई आवश्यकता अवस्था छ भने उतातिर त्यस्ता किसिमका परिप्रयोग गर्ने प्रविधिहरूलाई प्रयोग गरी भएकै क्षमताभित्र हामीले त्यसलाई हासिल गर्न सक्ने र केही समयसम्म हामीले त्यसलाई टार्न सक्ने डिमान्ड साइड म्यानेजमेन्ट त्यो छ। त्यसैले अब एउटा त लिड त त्यसको एउटा इक्जाम्पल भइहाल्यो। त्यस्तै खालको अब एफिसियन्ट भनौँ न एनर्जी अडिटिङ गरेर अनि त्यस्तो खालको इन्डस्ट्रीहरूमा जहाँ चाहिँ पुराना पुराना मेसिन्सहरू छन् जो चाहिँ इनएफिसियन्ट छन्, तिनीहरूलाई रिप्लेस गरेर नयाँ एफिसियन्ट मेसिन लगायो भने थोरै मात्रामा पनि त्यसले चाहिँ प्रयोग गरेर धेरै नै त्यसको शक्ति उत्पादन र उत्पादकत्वमा चाहिँ त्यसले एफोर्ट ल्याउन सक्छ।
गर्नु सर। जसो कोषाध्यक्ष, अब तपाईँ केही काल अगाडि अमेरिकाको खास गरी ऊर्जा आपूर्ति त्यसको उपभोगको स्थितिका बारेमा पनि धेरै ठाउँमा हेरेर आउनुभयो, के देखिन्छ? अब हुन त अब नेपाल मात्रै होइन, संसारका ठुला राष्ट्र अमेरिका जस्ता राष्ट्रहरू पनि उहाँ डाक्टर साहबले भन्नुभएको जस्तो उत्पादनका साथै उपभोगलाई पनि एउटा कम ऊर्जा आपूर्तिमा अत्यधिक फाइदा लिने यो स्थितिमा अगाडि बढेका छन्।
अमेरिका अब जुन पर क्यापिटा इनर्जी युजमा वान अफ the बढी युज गर्नेमा पर्छ।
हजुर
तैपनि उनीहरूले डाक्टर साहबले भने जस्तै इनर्जी एफिसियन्सी प्रोग्राम हरेक स्टेटले उनीहरूले गरिरहेको छ।
हजुर
हरेक स्टेटमा इनर्जी एफिसियन्सी, कहिले इनर्जी स्टार इक्विपमेन्टहरू युज गर्ने। अब यहाँसम्म छ कि त्यहाँ चाहिँ अब लो इन्कम ग्रुपहरूलाई टार्गेट गरेर फ्रीमा दिने कि उनीहरूलाई इक्विपमेन्टहरू चेन्ज गर्नलाई, बत्ती चेन्ज गर्नु पऱ्यो, एलइडी लाइटमा लानु पऱ्यो भने फ्रीमा दिने कि सब्सिडी गर्नु दिने कि या मन्थली इन्स्टलमेन्टमा दिने, बिलमा काट्ने गरी, त्यस्तोहरू सबै इक्विपमेन्टहरू लाइटमा चाहिँ।
हजुर हजुर हजुर
यहाँ त हाम्रो नेपालमा अहिले एलइडीको कुरा आएको छ होइन, त्यहाँ वासिङ मेसिनदेखि लिएर हिटिङ सिस्टमदेखि लिएर सबैलाई बिस्तारै बिस्तारै त्यो गरिबहरूलाई पनि, अब धनीलाई त चेन्ज गर्ने अर्कै सिस्टम छ, तर लो इन्कम ग्रुपलाई पनि चेन्ज गर्ने त्यहाँ अहिले अप्नाइरहेको छ।
हजुर
जहाँ पनि गयो भने इनर्जी एफिसियन्सीकै कुरा हुन्छ त्यहाँ।
हजुर
अन्त हामी पनि इनर्जी एफिसियन्सीको पनि कुरा गर्नुपर्ने जरुरी छ।
अहिले
एलइडी जुन गरिरहेको छ त्यो हाम्रो एकदम जरुरी हो त्यो। र अरू चिजहरू पनि इनर्जी स्टार भएकै चिज बेच्नुपर्छ भनेर हामी चाहिँ नियम बनाउनु पर्ने जरुरी छ। हामी जुन जुन पनि सामान ल्याउँछौँ, युज गर्छौँ घरमा, अहिले केही ब्रान्ड हुँदैन, कुनै इनर्जी स्टारहरू स्टिकरहरू हुँदैन, त्यो युज गरेर त्योहरूलाई सकभर हामीले न्यून गरेर इनर्जी एफिसियन्ट इक्विपमेन्टहरू ल्याउनु पर्ने जरुरी छ।
हजुर हजुर हजुर। नेपालमा प्रयोग भइराखेका सामानहरू कस्तो देखिन्छ डाक्टर साहब? अब यहाँहरू हेरिराख्नु भएको छ, यी संसारका अलिक बढी प्रविधि आउट अफ मोडल जस्ता सामानहरू जसमा चाहिँ नि बिजुली बढी खपत हुने अथवा त्यसको आयु पनि कम हुने बिजुलीका बल्ब अरू रेफ्रिजरेटरहरू, यसमा साधारण रूपमा कुनै यसको अनुगमन भएको देखिन्छ? क्वालिटी कन्ट्रोल स्तर निर्धारण, इनर्जी इफिसियन्ट बनाउने काम केही भएको देखिन्छ?
त्यस्तो मास रूपमा त भएको जस्तो देखिँदैन, तर त्यसमा कदमहरू चालिएका छन्। जस्तै एडिबीले पनि केही ट्रेनिङहरू दिएर Asian Development Bank, World Bank उनीहरूले चाहिँ इनर्जी इफिसियन्सी टेक्नोलोजीलाई प्रयोग गर्नु पर्यो भन्ने किसिमको ट्रेनिङहरू पनि दिएका छन्।
हजुर
एनर्जी अडिटर्सहरूको ट्रेनिङहरू भइरहेको छ, जसले गर्दाखेरि इन्डस्ट्रीमा भएका पुराना पुराना इक्विपमेन्टहरूलाई रिप्लेस कसरी गर्ने भन्ने उसले त्यो अडिटिङ गरिसकेपछि सुझाव दिन्छ।
हजुर
तर यस्तो छ, अब हामीसँग अब त्यो इकोनोमी कतिको छ, तुरुन्त त्यसलाई मैले रिप्लेस गर्न सक्छु कि सक्दिनँ, अहिले केही समयसम्म धानु भन्ने हुन्छ होइन। र कसैले चाहिँ भन्छ होइन त्यो त मलाई अहिले त्यसले इम्प्याक्ट पारिसक्यो, यसलाई चाहिँ मैले हटाइदिउँ, मसँग यति इन्भेस्टमेन्ट छ, म अहिले तुरुन्त गरेँ भने मलाई यतिसम्म चाहिँ उसले फाइदा दिन सक्छ भने अब त्यो सक्नेले त्यो रिप्लेसमेन्ट गर्नुतिर आँट गर्छ। अब नसक्नेले त त्यही पुरानै प्रविधिलाई नै घिसीपिटी तानिरहेकै हुन्छ, जसले गर्दाखेरि हामीले इफिसियन्सी त्यो किसिमले पाउँदैनौँ।
जस्तो अब अहिले नेपाल विद्युत प्राधिकरणले एलइडी बल्ब खरिद गर्ने, त्यसपछि सस्तोमा बिक्री गर्ने भनेर भनिराखेको छ। अब त्यसमा विवाद पनि आइराखेको छ। यो कदम जरुरी छ कोषाध्यक्षजी?
अनि जरुरी थियो, यो चाहिँ धेरै जरुरी थियो। अरू एलइडी मात्रै नभएर हामी त्यही भन्यौँ नि अहिले अघि, इनर्जी स्टार भएको अरू चिजहरूलाई पनि रिप्लेस गर्ने जरुरी छ। त्यो अब मोडल अलग अलग हुनसक्छ होला त्यसको, होइन।
हजुर,
अब यो एनइएले नै बेच्ने भन्न खोजेको होइन मैले। तर एनइएले चाहिँ अहिले एलइडी जुन चेन्ज गर्नु पहिला पनि सिएफएल चेन्ज गरेकै हो, अहिले पनि एलइडी चेन्ज गरेकै जरुरी थियो यो चाहिँ।
यी सामग्रीहरू नेपालमा उत्पादन गर्न सक्ने अवस्था छ?
अब त्यही, अब त्यसको लागि ऊर्जा चाहियो नि पहिला, जे पनि उत्पादन गर्नलाई। अहिले हाम्रो उद्योग क्षेत्र जो धाराशाही छ भन्नुहुन्छ हजुरहरू सबैजना विज्ञहरूले, त्यो हिसाबले त अब हरेक इन्डस्ट्री आउनु पर्यो, नयाँ इन्डस्ट्री आउनु पर्यो।
हजुर
नयाँ इन्डस्ट्री आयो भने बनाउनु कुनै ठुलो कुरा छैन जस्तो लाग्छ। एलइडी बल्ब चाहिँ टेक्नोलोजी एकदम हाई टेक्नोलोजी चाहिँ होइन एलइडी बल्बको चाहिँ।
हजुर। यो डाक्टर साहब, अहिले अघि यहाँहरूले पनि भन्नुभयो, उहाँ कोषाध्यक्षज्यूले पनि भन्नुभयो, इनर्जी इफिसियन्सी, कम ऊर्जाबाट बढी फाइदा लिने तर्फ हाम्रो प्रयास कति भएको देखिन्छ, कति सफल रूपमा अगाडि बढेको देखिन्छ? अब एलइडी एउटाको कुरा आयो, अरू कस्तो देखिन्छ डाक्टर साहब?
यो कुरा जनमासमा कतिको अवेरनेस छ भन्ने कुरा, कसैले चाहिँ फुल्ली उसले हो यो त यसमा जानै पर्छ, थोरै पैसा मैले 2-4 रुपियाँमा चाहिँ बढी तिर्छु, अलिक इफिसियन्ट उसमै जानुपर्छ भन्ने पनि छन्।
हजुर
कतिले चाहिँ त्यो होइन किन जाने, यो इफिसियन्सी गर्नु भनेको त गरिबीको एउटा सङ्केत हो होइन भन्ने जस्तो भावना पनि छ कि मैले थोरै खाएर बचाएको, म चाहिँ नपुगेर बचाएको हो कि मलाई पुगी पुगी पनि मैले बचाउनु खोजेको हो होइन, त्यो किसिमले लिने धारणा भएको हुनाले अहिले त्यो किसिमको अवेरनेस अझै पनि आइसकेका छैन।
हजुर
हाम्रै नयाँ जेनेरेसनमा पनि त्यो किसिमको अवेरनेस छैन। जस्तै भनौँ न एउटा सानो साधारण कुरा, क्लास सकियो अनि त्यसपछि म चाहिँ यसो घुमेर जाँदैछु भने दुई चारवटा क्लासमा त्यसै फ्यान चलिरहेकै हुन्छ, लाइट अन भइरहेकै हुन्छ, अननेसेसरीली बिजुली गइरहेछ।
हजुर
त्यसलाई कसैले चाहिँ जाँदाखेरि अफ गरेर गइदिए त के नै आपत्ति पर्थ्यो र? त्यो अफ गर्दाखेरि त्यहाँको इलेक्ट्रिसिटी इन्डस्ट्रीमा जान्थ्यो होइन, अरू कसैले प्रयोग गर्थ्यो होला। अब त्यो अवेरनेस आयो भने साधारण कुरो हो त कि म निस्किँदा निस्किँदा मैले स्विच अफ गर्नु पऱ्यो, हामी सबैले सोच्नु पऱ्यो।
हजुर।
त्यसलाई किन टिभीलाई चाहिँ मैले अन गरेर राखिदिइराख्ने, त्यसलाई स्विच अफ गर्दै त भइगयो नि, म त्यहाँ छुइनँ भने म बसेको बेलामा म हेरौँ त, अवेरनेस आउनु पऱ्यो।
त्यो किसिमको एवेरनेस अझै यहाँ आउन बाँकी नै। जस्तो होटलहरूमा कोठामा प्रवेश गरेर साँचो राखेपछि मात्रै बिजुली बल्ने अवस्था अन्यत्र छ नि, यहाँनिर यहाँ छैन, यहाँ छैन।
त्यो किसिमको प्रविधि प्रयोग गरेको छ। हो, त्यस्तो किसिमको साधारण इन्भेस्टमेन्टबाट पनि त्यो हुन सक्ने, तर अझै पनि इन्स्टिट्युसनहरूले हेरेका छन्। इभन गभर्मेन्ट इन्स्टिट्युसनमा पनि त्यस्तो किसिमको प्रविधि राखिदियो भने धेरै एनर्जी चाहिँ बचत हुन्छ।
हजुर, हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, कोषाध्यक्ष, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी खास गरी कुराकानी गर्दैछौँ नेपालको ऊर्जा क्षेत्र, खास गरी जलविद्युत क्षेत्रको विकासमा भएको प्रविधिको प्रयोग र यसमा गर्नुपर्ने सुधार र इनर्जी एफिसियन्सीका लागि गर्नुपर्ने कार्यहरू लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ ऊर्जाविद प्राध्यापक डाक्टर रमेश कुमार मास्के, यसै गरी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका कोषाध्यक्ष आनन्द चौधरी। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी खास गरी कुराकानी गर्दैछौँ ऊर्जा क्षेत्र, जलविद्युत क्षेत्रको विकासका लागि प्रयोग भइरहेको प्रविधि, ऊर्जा बचत, प्रविधिको प्रयोगमा अपनाउनु पर्ने सावधानी लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर रमेश कुमार मास्के, जो ऊर्जाविद हुनुहुन्छ। यसै गरी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका कोषाध्यक्ष इन्जिनियर आनन्द चौधरी। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो डाक्टर साहब, अब अहिले एउटा चर्चामा आइराख्या यो वाटर पम्प सिस्टम, अहिले खास गरी चर्चामा आइराख्या चाहिँ नि यो बेगनास तालको पानी पम्प गरेर रूपातालमा ल्याउने र फेरि त्यो हाम्रो कम माग भएको, बिजुली कम माग भएको बचत हुने बेलामा त्यसलाई फेरि पम्प गरेर बेगनास तालमै ल्याउने, यो प्रविधि कस्तो चर्चा भइराखेको छ, तर नेपालको लागि नयाँ कुरा भयो।
विश्वभरि नै पम्प स्टोरेजको, यसलाई पम्प स्टोरेज भन्छौँ हामीले अब अङ्ग्रेजीमा। यसको परिप्रयोग चाहिँ जब जब system, electric system, power system छ नि, इन्टरकनेक्टेड हुँदै जान्छ होइन। अब हामीसँग पो त्यस्तो किसिमको धेरै किसिमको चाहिँ प्रविधि छैन, हाइड्रो पावर मात्रै छ, त्यही पनि हाइड्रो पावरमा run of river hydro power छ, peaking run of river hydro power छ, स्टोरेज छ है।
Run of the river छ
अनि त्यस्तै खालको साना साना डिजल जेनेरेटरहरू छन्, ग्यास फायर्ड जेनेरेटरहरू छन्, त्यसमा पनि विविधताहरू छ। अब ठुल्ठुलो पावर सिस्टममा एटोमिक पावर प्लान्टहरू होला, थर्मल पावर प्लान्टहरू, तिनीहरूमा विविधता छ जसलाई चाहिँ बेसमा हामीले चलाउँछौँ र बाँकी रहेको जुन इन्टरमिडिएट लोडहरू छन् त्यसमा हाइड्रो पावरलाई राख्ने गरिन्छ। अब त्यसको लागि यो पम्प स्टोरेज चाहिँ अति नै महत्त्वपूर्ण प्रविधि हो र त्यसको परिप्रयोग चाहिँ बाहिर गरिसकेको छ, ठुलो स्केलमा पनि गरिसकेको छ। नेपालको लागि त नयाँ हो, नेपालको लागि नयाँ हो।
नेपालको लागि नै हो।
यसको सबैभन्दा अप्ठ्यारो पक्ष चाहिँ के छ भने यसलाई बनाउनु पर्ने जुन माथिल्लो रिजर्भयर हो, त्यो माथिल्लो रिजर्भयर एक्सपेन्सिभ हुन्छ, खर्चिलो हुन्छ र तल पनि केही बाँध बाँधेर चाहिँ पानी जम्मा गर्नुपर्ने स्थिति आउँछ।
हजुर
तर अहिले यो बेगनास रूपातालको कुरा जुन चाहिँ पहिलेदेखि नै आँखामा मेरो परिरहेको हो, म नेपाल जलविद्युत के अरे विद्युत प्राधिकरणमा मैले पहिला काम गरेको हो, त्यो अरुण तेस्रो जलविद्युत आयोजनामा धेरै अगाडि नै यो कुराहरू आइसकेका छ र अनि यसलाई अब कसरी अगाडि बढाउने भन्ने सोचिरहेकै हो। अब दुईवटा प्रकृतिले दिएको दुईवटा बेसिनमा होइन नजिकै छ, त्यसमा चाहिँ हामीले यो प्रविधि जहाँ बाहिर चाहिँ एकदम सक्सेसफुली लगाएको छ त्यसलाई हामीले नेपालमा किन भित्राउन नसक्ने, अरू त्यसका विविध पक्षहरू छँदैछन्, त्यसको बारेमा छलफल गरौँ
हजुर। जस्तो अब कुनै पनि आयोजना विकास गर्दा लागत र त्यसको उपलब्धि महत्त्वपूर्ण छ नि होइन डाक्टर साहब? यस हिसाबले नेपालमा लागतको दृष्टिकोणले, त्यसबाट प्राप्त हुने सुविधाको दृष्टिकोणले, उपलब्धिको दृष्टिकोणले यो पम्प सिस्टम उपयुक्त देखिन्छ अथवा कुनै ठाउँ विशेष पोखराको लागि हुनसक्छ, अरू ठाउँमा कतै उपयुक्त देखिने स्थिति देखिन्छ? हुन त तालहरू त धेरै ठाउँमा छन्।
होइन। त्यसमा पहिला सुरु लागत अनुसारले हामीलाई उपलब्धि छ कि छैन भन्ने कुरो होइन।
हजुर, ल अफ कम्पेरेटिभ कस्ट।
अब तपाईँको भन्नु कम्पेरिटिभ, तपाईँको एउटा चाहिँ महँगो क्यामेराको उपलब्धि कति छ होइन, तपाईँले त्यसलाई जति परे पनि त त्यसलाई प्रयोग गर्नुहुन्छ नि त होइन र।
हजुर हजुर हजुर, हो
त्यसै कारणले यसमा पनि हेर्दाखेरि पम्प स्टोरेजमा लागत बढी त होला, तर त्यसले चाहिएको बेलामा बिजुली जुन दिनुपर्ने हुन्छ नि त्यो अरू कसैले पनि दिन सक्दैन, त्यसको त महत्त्व धेरै छ नि। उसले सर्भिस दिन्छ कि ठुलै सर्भिस दिन्छ, ठुलै सर्भिसको लागि ठुलै पैसा खोज्छ नि उसले।
हो,
हामीले पनि त ठुलै सर्भिस दिनलाई ठुलै दिन्छौँ होइन, त्यही हिसाबले लिनुहोस् क्या यसलाई नि। यो थोरै लागतमा धेरै फाइदा लिने मात्र विचार नगरिकन अलि लागत बढी हुन्छ तर समय परेको बेलामा त्यो महँगो खर्चिलो बिजुली कहाँबाट ल्याउने भन्दाखेरि उसले दिन्छ त उसले केही समय केही पैसा त्यसको लिन्छ। अब त्यो त एकदमै अब धेरै ठुलो धनराशि पनि तिर्नु पर्दैन, त्यसो केही अंश मात्रै, केही पर्सेन्टेज मात्रै बढी लाग्छ।
खर्च गरेर
त्यसैले यो अलिकति खर्चिलो देखिन्छ अथवा एनर्जी चाहिएको बेलामा जुन बेला एनर्जी प्रडक्सन गर्न सकिने हो त्यो एनर्जीलाई स्टोर गरेर राखिदिन्छ, केही समयको लागि सञ्चित गरेर राखिदिन्छ र चाहिएको बेलामा बढी पैसामा त्यो एनर्जी बेचेर, थोरै पैसामा पावर किनेर बढी समयमा चाहिँ एनर्जी अथवा एनर्जी किनेर खर्चिलो बेलामा चाहिँ एनर्जीलाई तिरेर लिन सक्छ। त्यो त एक किसिमले मार्केट इकोनोमी पनि हेर्नुहोस् न, मैले कतैबाट ल्याइरहेको छु सामान भने मैले यसलाई चाहिँ भ्यालु एड गरेर म बेचिरहेको हुन्छु नि त, तर उसको सर्भिस त पुरा भयो नि।
कस्तो नेपालमा के देखिन्छ, स्थान विशेष हेरेर प्रविधिको पनि फरक फरक प्रयोग गर्नुपर्ने अवस्था छ?
स्थान विशेष भन्दा पनि यो बेगनास रूपाको कुरा गर्दाखेरि नेपालमा हाम्रो नेपालको 24 आवरमा हेर्दाखेरि राति हाम्रो डिमान्ड छँदै छैन, किन इन्डस्ट्रीहरू खासै छैन। त्यसलाई यो पिकिङ चाहिँ नि यो पम्प स्टोरेज एउटा चाहिँ हामीलाई चाहिन्छ, एक दुईवटा चाहिँ नि पिकिङ पम्प स्टोरेज प्रोजेक्ट टाइपको चाहिँ चाहिने जरुरी छ। तर अब यो स्थान विशेषलाई हेरेर भन्दा पनि अब नेपालमा एउटा ओभरअल जहाँ पनि एक दुईवटा चाहिँ नि जुन त्यसको डिमान्ड मिट गर्न सकोस् र रातिमा जुनलाई हामी युज गरेर हुँदैनौँ नि, नेपालमा अब राति त्यो अलमोस्ट डार्कै हुन्छ, इन्डस्ट्रीहरू खासै छैन, त्यसले गर्दाखेरि त्यसको त्यति बेला तानेर बिहान माग भएको बेला झार्ने हो हामीले त्यति बेला सिम्पल्ली हेर्दाखेरि राति यो तान्यो, माथि बेगनासमा लग्यो, त्यही हामीले 45 मिटर जति हेड छ अरे त्यसमा चाहिँ नि बेगनास र रूपाको बिचमा, त्यसबाट फेरि रूपातालमा झार्ने हो।
हजुर, बढी माग भएको बेला। हजुर हजुर। जस्तो Q40 क्यूबाट Q45मा लाने भन्छ नि होइन, पानीको बहावको स्थिति हेरेर, यो यहाँहरूको यसैमा सहमति हो?
हामीले त्यो हिसाबले झन् घटाउनु पर्ने जरुरी छ।
हजुर
क्यु 40लाई 45मा लाने भन्दा, 45मा लाने भन्दा क्यु 20 जति, किन मार्केट खोज्नु पर्यो।
स्टोरेजमा जानुपर्ने हो नि त।
तर त्यसको लागि अब एनइएले 45 जानुपर्ने कारण एनइएको आफ्नै बाध्यता हो, किनभने अब उहाँहरू एनइएलाई चाहिरहेको छैन, स्पिल जान्छ भनेर उहाँहरू 45मा जान खोजेको।
हजुर
तर नेपाल राष्ट्रले एनइएको पक्षबाट नहेर्दाखेरि राष्ट्रले चाहिँ नि क्यु जति सक्यो स्रोतको त पुरा उपयोग गर्नु पर्यो नि, पानी बगेर जाने हो, त्यसको त जति उपयोग गर्न सक्यो, यदि हामीले बढी उपयोग गऱ्यो भने क्यु तल झर्दै जाने हो त्यसको पानीको, कम उपयोग गर्दै क्यु बढ्दै जाने हो।
हजुर, बढ्दै जाने हो।
त्यसले गर्दा जति उपयोग गर्न सक्यो त्यति उपयोग, तर मार्केट कहाँ छ? हाम्रो आफ्नो डिमान्ड बढाउने हो कि एक्सपोर्ट गर्ने हो कि भारतलाई गर्ने हो कि बङ्गलादेशलाई गर्ने हो कि टिबेटमा गर्ने हो कि चाइनामा गर्ने हो कि, त्यो चाहिँ नि हामीले चाहिँ नि एउटा मार्केट चाहिँ खोज्नु जरुरी छ, आफ्नै देशमा हो या बाहिर हो, एउटा मार्केट खोज्नु चाहिँ जरुरी छ।
हजुर हजुर
अब यही कुरा हो नि, मार्केटको कुरा गर्नुभयो भने हामीलाई इन्डियाबाट हामीले कति इम्पोर्ट गरिरहेछौँ, कहिले 100 ल्याउँछौँ, कहिले 200 ल्याउँछौँ, कहिले 300। मार्केट नभएर हो र, हामीलाई नचाहिएर हो र? त्यसो 200 300 मेगावाट उत्पादन गर्ने त्यस्तो खालको स्टोरेज क्यापासिटी भएको र पम्प स्टोरेज क्यापासिटी हामीले आफ्नो यो पावर सिस्टममा इन्टिग्रेट गर्नै पर्ने अब अवस्था आइसक्यो। हामीले धेरै चाहिँ रन अफ रिभर चलाएर हुँदैन, होइन, स्टोरेजमा जानुपर्छ।
हजुर
धेरै कारणहरू छ स्टोरेजमा जानको लागि। त्यो सँगसँगै पम्प स्टोरेजमा पनि जानुपर्छ, किन डिमान्ड साइड म्यानेजमेन्ट चाहिँ पम्प स्टोरेजले गर्छ, स्टोरेजले भन्दा पनि त्यो नेचुरल फ्लोबाट जम्मा भएको पानी त हामीलाई सिजनल स्टोरेजको लागि काम लाग्छ, तर डेली पिकिङको लागि तर त्यो एकैचोटि पर्ने भनौँ न 100 मेगावाटको एकैचोटि आवश्यकता पर्यो भने 2-3 सेकेन्डमै त्यो स्टार्ट हुने खालको चाहिँ अरू कुनै पनि त्यस्तो प्रविधि छैन। तपाईँको ग्यास फायर पावर प्लान्टलाई पनि त्यो कोल्ड स्टार्टबाट हट स्टार्टमा लैजानको लागि नै समय पनि लाग्छ, त्यति समयमा पर्खिन सक्ने हामीलाई कुनै चान्सै छैन। तर हाइड्रो पावर पम्प स्टोरेज चाहिँ यस्तो छ कि उसलाई चाहिँ 2-3 सेकेन्डको आवश्यकता पर्छ अथवा 2-3 मिनटको, त्यतिमा त्यो स्पाइक्सलाई उसले कभर गर्न सक्छ। अब त्यो स्पाइक्स कुन बेला आउँछ त भन्दाखेरि तपाईँको माउन्टेन टिभीको चाहिँ अहिले ब्रेक गरिदिनुहुन्छ बिचमा, एकदम मजाको चाहिँ प्रोग्राम छ, सबैजना बसेर हेरेको छ, कुनै फुटबल म्याच होला अथवा यो ऊर्जा बहस नै होला, सबैलाई इन्ट्रेस्ट लागिरहेछ, सबैजना बसेर। तर एकछिनमा कमर्सियल ब्रेक हुन्छ, केही चिज खानु पर्यो, जानु पर्यो, रेफ्रिजरेटर मात्र खोलेर बन्द गर्दाखेरि पनि त्यो 2-3 सेकेन्डको दौरानमा हामीलाई 100 वाटको चाहिँ त्यसको डिमान्ड छ, 200 वाटको डिमान्ड भन्नु ठुल्ठुलो रेफ्रिजरेटर त असो भइहाल्ला। त्यस्तो खालको मास अहिले 15 लाख 15 मिलियन भनौँ न, अहिले चाहिँ हाम्रो जनताले चाहिँ टिभी हेर्छ भने हाम्रो त एकैचोटि त माग त बढ्छ नि, त्यो 2-3 सेकेन्डको बिचमा खोल्नु र बन्द गर्नुमा मात्रै त्यो कुनै पनि पावर प्लान्टले त्यसलाई एकैचोटि दिन सक्छ त? क्वालिटीको बिजुली प्रयोग गर्नको लागि फ्रिक्वेन्सी 50 हर्ज हुनै पर्यो, 220 भोल्ट हुनै पर्यो र त्यसले चाहिएको बेलामा तुरुन्त दिन सक्नु पर्यो। त्यो स्पाइक्सलाई कर्टेल गर्नको लागि चाहिँ स्टोरेज, तर स्टोरेजले चाहिँ फेरि उसलाई त्यो जम्मा गरे पनि उसलाई प्रयोग त गर्न सकिन्छ, अहिले कुलेखानीलाई प्रयोग गरिरहेको छौँ, तर पम्प स्टोरेज चाहिँ नि त्यो 2-4 घन्टाको लागि स्पेसल्ली डिजाइन गरिएको हुन्छ।
हजुर हजुर।
त्यसैले
जस्तो अहिले डाक्टर साहब नेपालका विभिन्न आयोजनाहरू छन्, विकास गर्ने क्रममा छन्, कुनैको लागत बढी कुनैको कम भनिन्छ। अब अहिले बुढी गण्डकी आयोजना यो 13-14 रुपियाँसम्म पर युनिट पर्छ। अब यो आयोजना यस हिसाबले चाहिँ उपयुक्त छैन भन्ने एक पक्ष छ, होइन विकास गर्नुपर्छ भन्ने अर्को पक्ष छ। यहाँले भन्नुभयो जस्तो प्राविधिक दृष्टिकोणले देशलाई पुग्ने फाइदाको दृष्टिकोणले र उपभोक्ताको हितलाई हेर्दा यस्ता विश्लेषणहरू कुन सही र कुन गलत हुन् डाक्टर साहब?
यो राम्रो प्रश्न तपाईँले उठाउनु भएको छ। यसको चाहिँ जवाब एउटा चाहिँ के हुनसक्छ भने हामीलाई ऊर्जा सङ्कट त पर्या हो नि त, अब त्यस्तो खालको पर्दैन भनेर ढुक्क हुनु चाहिँ जरुरी हुँदैन होइन।
अवस्था छैन हाम्रो त।
ऊर्जा सङ्कट पर्दाखेरि हामीले कति तिरेको थियौँ बिजुलीको पैसा, हामीले त्यो फ्युललाई जसरी पनि हुन्छ हामीलाई
हजुर, पर पर युनिट 25-30 रुपियाँसम्म डिजेलको प्रयोग।
सम्म पुगेको छ नि त 12 रुपियाँ तिरेर आफ्नै देशमा त्यो सञ्चित हुन्छ त्यो पैसा भने किन हामीले चाहिँ त्यो डलर खर्च गरेर त्यत्रो पैसा तिरेर ल्याउने?
हजुर
त्यो सिम्पल एउटा चाहिँ तपाईँको चाहिँ इकोनोमी त्यहीँ देखिहालिन्छ। त्यसैले हामीलाई 12 रुपियाँ खर्च अथवा 12 रुपियाँ 44 पैसा खर्च गरेर स्टोरेजको चाहिँ हामीले जुन पानीको भ्यालु राखेका छौँ त्यो तिर्नलाई हामीलाई कुनै समस्या नहोला, तर त्यसबाट उत्पादकत्वमा चाहिँ बढी त्यसले जोड दिन्छ। हाम्रो अर्को किसिमको इकोनोमी आउँछ नि त। हामीले सरप्लस हामी त्यो एनर्जीलाई प्रयोग गरेर हामीले बाहिर आफ्नो चाहिँ उत्पादन बिक्री गर्न सक्छौँ, तर त्यो स्थिति त आएको छैन। हामीलाई कसरी नै खाउँ कसरी लाउँ भन्ने नै भइरहेछ आफूलाई घिटघिटमा, त हामीले त्यो सोच्नै सकेका छैन कि। तर त्यसैले यो खर्चिलो भयो महँगो भयो भन्नेतिर चाहिँ नगइकन यसलाई प्रयोग गर्नुपर्छ। हो, त्यो 12 रुपियाँ 44 पैसाको भागीदारी म पनि हुन्छु, अहिले मैले 10 रुपियाँ 11 रुपियाँ कति तिरिरहेको हुन्छु होला, तर त्यो तर त्यसले मैले मेरो आज उत्पादन क्षेत्रमा मैले लगानी गरेँ भने त, र त्यस्तो उत्पादन क्षेत्रमा लगानी गर्ने थुप्रै आउँछ यदि बिजुली प्रयोग छ भने है। अनि त्यो भएपछि हामीलाई त्यसको इकोनोमिक इफेक्ट चाहिँ नि हामी आफूले पनि पाउन सक्छौँ।
लामो समयमा, लङ टर्ममा।
हाम्रो
हजुर
प्रति व्यक्ति आय चाहिँ नि बढ्दै जान्छ।
हजुर। जस्तो नेपालका नदीहरू कस्तो हुन् चौधरीज्यू? अब बेला बेला सुनिन्छ फलानु आयोजना बन्द गरेर बालुवा सफा गर्नु पर्यो भनेर सुनिन्छ। र अहिले अब अर्को हिमालमा हिउँ पनि अब कम हुँदै गयो र पानीको मात्रा पनि कम हुँदै जान्छ भन्ने पनि भनाइहरू आइराखेका छन्। यस हिसाबले सोच्न जरुरी छ जलविद्युतको विकासका लागि।
हाम्रो एक त अलिकति जियोलोजिकल पुरै हो, भौगोलिक चाहिँ हामीलाई पोरै हो, अलिकति त्यति राम्रो चाहिँ नि हाम्रो माउन्टेनहरू छैन, किनभने हिमालय यङ हिमालय भएकोले कारणले गर्दाखेरि त्यति बलियो चाहिँ छैन हाम्रो।
हजुर
तर अब खोलामा पानी नै होला भने त्यो चाहिँ नि क्लाइमेट चेन्जले देखाउला भोलिको दिनमा। अहिले यसो सरसर्ती हेर्दा अब पानी पर्नेको इन्टेन्सिटी चेन्ज होला बरु होइन, अब वर्षभरि पर्ने पानी त्यति नै पर्छ, अब त्यो कुन समयमा पर्छ त्यति मात्रै डिफ्रेन्ट हुँदैन, खोलामा पानी बग्छ नै होइन, तर कुन समयमा कति बढी पर्ला, एकैचोटि ठुलो चाहिँ क्लाउड बस्टहरू हुन्छ, त्यसले गर्दाखेरि अलिक प्रब्लम भइरहेको जस्तै भोटेकोसीमै भयो होइन, त्यति बेला चाहिँ त्यो क्लाउड बस्टको कारणले गर्दा भएको हो।
हजुर हजुर।
त्यस्तोहरू टेन्डेन्सीहरू बढिरहेको छ। त्यसको लागि अब त्यस्तै टाइपको डिजाइनहरू गर्नुपर्ने जरुरी हुन्छ। अब जियोलोजिकली हेर्दाखेरि जुन हाम्रो प्रब्लमहरू आयो भुइँचालोमा चाहिँ नि यदि अन्डरग्राउन्ड स्ट्रक्चरहरू बलियो देखियो, त्यसमा खासै केही प्रब्लमहरू देखिएन, त्यस्तोहरू अप्नाउनु पर्ने टेक्नोलोजीमा अब चेन्ज गर्नुपर्ने हुन्छ। अहिले यसो सरसर्ती हेर्दाखेरि चाहिँ अब यो क्लाइमेट चेन्जहरूको बारेमा चाहिँ स्टडी अहिले पनि धेरै भइरहेको छ, तर हेर्दाखेरि टोटल्ली पानीको बिहेभियरमा चाहिँ चेन्ज हुन्छ, टोटल पानीमा चाहिँ चेन्ज नहोला जस्तो लाग्छ मलाई चाहिँ।
त्यसले नेपालका जलविद्युत आयोजनाहरूमा खासै प्रभाव आउँदा 10-20 वर्षमा नपार।
खासै त्यो चेन्ज त हुन्छ, कति पर्सेन्ट चेन्ज हुन्छ त्यो चाहिँ नि फरक, अब एकैचोटि ड्रास्टिकली चेन्ज चाहिँ नहोला, बिस्तारै बिस्तारै अलिकति चेन्ज चाहिँ हुन्छ।
म यसमा अलिकति कुरा सरको कुरा एकदमै सही कुरा हो।
हजुर हजुर
तर हामीलाई यहाँ जलस्रोत भन्दाखेरि हामीले खालि जलविद्युत मात्रै हामी बुझिरहेको हुन्छौँ होइन। विद्युत उत्पादन गर्नलाई हामीले त्यसको आवश्यकता छ, जल यो रिन्युएबल एनर्जी नै हो, तर हामीलाई पानीको आवश्यकता छ। अब यो जुन किसिमले अहिले टेम्परेचरहरू बढ्दैछ, अब क्लाइमेट चेन्ज भन्ने कुरा अब अझै हेर्न बाँकी नै छ त होला, तर हामीहरूको तयारी चाहिन्छ क्या त्यसको लागि। रेजिलियन्स भनेको के हो भने हाम्रो तयारी हो। हामी तयार छौँ भने हामी जस्तोसुकै दुर्घटनाबाट पनि बच्न सक्छौँ, तयारी छैन भने हामी सानो सानो दुर्घटनाबाट पनि हामी त्यसको भागीदार हुनुपर्छ। त्यसैले अब त्यसबाट बच्नको लागि पनि, पानीको बचत गर्नको लागि पनि जे जति पानी हामीसँग आवश्यकता त्यसलाई स्टोरेज गर्नुपर्ने आवश्यकताहरू देखिसकेको छ जलस्रोतमा छ। अब स्टोरेज आयोजनाहरूमा जानुपर्छ। अब ग्लफ आउला, त्यो आउला, ती कुराहरू चाहिँ यो टेम्परेचरले बढ्दाखेरि उनीहरू चाहिँ फुटेर आउन सक्ने, त वात्तै आइदियो वात्तै गइदिएपछि त फेरि त्यसपछि हामी त्यो ग्लेसियरहरू जम्मा भएर बस्नलाई मिलियन इयर्स लाग्न सक्छ। त्यसको लागि त्यो पानीलाई, त्यो बेस पानीलाई चाहिँ जम्मा गर्न सक्ने हामी क्षमता पहिले नै राखेर विकास गरेर हामीले गऱ्यौँ भने त्यसबाट हामीलाई भोलिका दिनहरूमा आउन सक्ने दुर्घटनाहरूबाट चाहिँ बचाउन सक्छ। त्यसैले यसको लागि स्टोरेज आवश्यकता छ। स्टोरेज भइसकेपछि तपाईँले अब त्यसको मल्टिपर्पज प्रयोग गर्नुहोस्, बहुद्देशीय होइन, विद्युत पनि निकाल्नुहोस्, बाई प्रोडक्ट खानेपानी पनि पुग्यो, इरिगेसन पनि पुग्यो, रिक्रिएसन, अब त्यहाँ नेभिगेसन, अब त्यो छँदैछ,
धेरै धेरै चिज हो।
त्यसमा मैले एड गरेँ सरलाई, त्यो रिजर्भर भएपछि स्टोरेज प्रोजेक्ट भएपछि बढी इन्टेन्सिटी पानी पर्दाखेरि पनि त्यहीँ जम्मा भइरहने भयो नि, बगेर जानु नजाने भयो, त्यो फाइदा चाहिँ हुन्छ हामीलाई।
हामीले रेगुलेट गर्न सक्छौँ डाउन
रेगुलेट गर्न सक्छ।
रेगुलेट गर्न सक्छ। हजुर। जस्तो डाक्टर साहब, एउटा अब अहिले फेरि सुनिने विद्युत प्रसारण गर्दा चुहावट यति भयो, नेपालमा अलिक बढी चुहावट छ, त्यसमा विद्युत चोरीको एउटा पक्ष छ। अब त्यो चोरी भने अर्कै अब प्रविधिको कुरा आएन, त्यो त गुड कन्ट्रोल गभर्नेन्सको कुरा पनि आयो र एउटा सर्वसाधारण नागरिकको इमान्दारीको कुरा पनि आयो। यसमा यो नेपालमा प्रसारण लाइनमा विद्युत चुहावट हुनुमा प्रविधिको प्रयोग अलि कमजोर स्थितिको भएर देखिन्छ कि कस्तो देखिन्छ?
दुइटै पक्ष छ। एउटा चाहिँ भन्नु अब हामीसँग पुरानो ट्रान्समिसन लाइनहरू होइन, जसको चाहिँ क्षमता पहिला अब केही समयको लागि टार्गेट गरेको हुन्छ 132 केबीको छ होइन, अब त्यो कन्जेस्टेड भइसक्यो क्या, त्यो त्यसको तारहरूको नै फेर्नुपर्ने, त्यसको सिस्टमको चाहिँ क्यापासिटी बढाउनु पर्ने सबैले बुझिसकेको छ, गर्नुपर्छ।
हजुर
एकातिर टेक्निकल नै हो त्यो टेक्निकल जो चाहिँ हामीले त्यो दिएको अब हाइवेहरू बनाउन नसकेर नै लसेसहरू भइरहेको होइन? तारमा करेन्ट बग्दाखेरि I square are भन्छ, करेन्टको स्क्वायरले चाहिँ रेजिस्टेन्स त अब करेन्टको स्क्वायरले चाहिँ जति करेन्ट बढाउनु पर्ने हुन्छ भनेपछि कन्डक्टरको साइजहरू बढाउनु पर्ने स्थिति देखिएको छ अब भनौँ न। तर त्यो स्थिति यहाँ नगर्दाखेरि टेक्निकल चुहावट त हाम्रो 12-13% चाहिँ त्यसै पनि भइहाल्ला। बाँकी रहेको चाहिँ अब जसले बिजुलीको एनर्जीको बिल तिर्न सक्दैन उसले कतै एकाध दुई चार सय वाटको लागि चोरेको होला, त्यसले धेरै चोर्यो भनेर चाहिँ हामीले धेरै चाहिँ, तर हाम्रै संस्थाहरू छन् जसले बिजुलीको एनर्जी मिटर भए पनि तिर्दैन, त्यसलाई चाहिँ चुहावट भन्ने कि नभन्ने, होइन? त्यो नतिरिकन राखेको छ नि, त्यसबाट पैसा त आएन, हो किन? अब त्यसलाई चाहिँ उसले चोरेको भन्ने कि उसँग एनर्जी मिटर आइरहेछ तर बिल त उसले तिर्दैन। त्यस्तो किसिमको ठाउँमा चाहिँ बिल तिराउनु लाउन सक्ने हामीसँग चाहिँ पोलिसी त हुनु पर्यो नि।
जस्तो एउटा अब यो खिम्ती ढल्केवार प्रसारण लाइन नबन्दा नेपाल विद्युत प्राधिकरणलाई वार्षिक 1 अर्ब घाटा पर्यो, यो घुमाएर ल्याउनु पर्दा भन्ने एउटा भनाइहरू बारम्बार आयो। अहिले अब त्यो भनेको अवस्था रह्यो। धेरै घुमाउँदाखेरि चुहावट हुने र नेपालमा धेरै घुमाउनु पर्ने अवस्था देखिन्छ डाक्टर?
त्यसमा म एउटा थपेँ, ट्रान्समिसन लाइनमा चाहिँ हाम्रो खासै छ 4 पोइन्ट समथिङ चाहिँ लसेस हो।
है।
हामी जुन 25%को हाराहारीको कुरा गर्छौँ नि लसेस एनइएको, त्यसमा नि 4 पोइन्ट समथिङ चाहिँ नि ट्रान्समिसन लस हो। मेन चाहिँ हाम्रो डिस्ट्रिब्युसन लस चाहिँ धेरै बढी छ, डिस्ट्रिब्युसन लस चाहिँ धेरै बढी नै छ।
डिस्ट्रिब्युसन हजुर हजुर
डिस्ट्रिब्युसनमा अब सबस्टेसनको प्रब्लम, अब ओभरलोड, अब कसैले 5 एम्पियर मागिरहेको हुन्छ, उसले युज गरेर बढिरहेको हुन्छ, अनि यिनीहरूलाई थाहा हुँदैन, अब थाहा भए पनि उसले आफ्नो ट्रान्सफर्मर बढाउन सकिरहेको छैन। बढी चाहिँ नि अब तारहरू चेन्ज गर्नुपर्ने गरिरहेको नभएकोले गर्दाखेरि अब सबस्टेसन त्यो लाइनहरू चेन्ज गर्नुपर्ने, हाई भोल्टेज लाइनहरू राख्नुपर्ने, त्यो नराख्न सकेकोले गर्दा डिस्ट्रिब्युसन लस चाहिँ 14को हाराहारीमा छ, 14%को हाराहारीमा छ।
14
डिस्ट्रिब्युसन लस अब हेर्नु न, साधारण हामी त्रिपुरेश्वरकै एक यो पुतली सडकमा हामी हिँड्दाखेरि त्यो तार त्यो खम्बामा त्यो कोइल गरेर राखिरहनु जरुरी छ, त्यो काटेर जोड्दै त भइहाल्थ्यो नि। त्यो लेन्थले भन्नुहोस् त्यस्तो खालको गुच्छाहरू कति ठाउँमा छ, त्यो त किलोमिटरमा जाला नि त, होइन? त्यो भनेपछि रेजिस्टेन्स हाई भनेपछि लस हुन्छ, पावर लस साधारण साधारण
हजुर हजुर। हाम्रो यस्तो देखियो भने त डाक्टर साहब, एक त उत्पादन कम देखियो होइन सर, अर्को उत्पादित बिजुलीको सही उपयोग गर्ने इनर्जी इफिसियन्सीको प्रयास पनि हाम्रो भएन। अब अहिले हुन त एलइडी
धेरै मात्रामा भएको छ, तर धेरै चाहिँ चाहिएको मात्रामा भएको छैन।
जस्तो अब अन्तिमतिर छौँ प्रसादज्यू, डाक्टर साहब, अब एउटा गुड कम्बिनेसन, राम्रो समन्वयको क्रममा जलविद्युत र वैकल्पिक ऊर्जा, अघि डाक्टर साहबले भन्नुभयो जस्तो अब सौर्य ऊर्जाको आयो, कहिलेकाहीँ विन्ड ऊर्जा, वायु ऊर्जा पनि काहीँ काहीँ छ नेपालमा, यिनीहरूको एउटा कम्बिनेसन, एउटा उचित समन्वय गरेर प्रयोग गर्न कति जरुरी देखिन्छ?
होइन, अहिले मेरो विचारमा चाहिँ अब हामी हाइड्रो पावरको बढी उ गर्ने मान्छे, नेपालमा हाइड्रो पावर बढी भएको, अब
बढी हाइड्रो पावर अब नेपालको ऊर्जा आपूर्तिको प्रमुख स्रोत।
सोलर अलिक हाम्रो कम पनि छ सोलरको साइनिङ टाइम पनि होइन, त्यसले गर्दा रुफटप सोलर चाहिँ हुनुपर्छ।
हजुर हजुर हजुर।
रुफटप सोलरको केही नीति ल्याएर सरले जुन जसरी भन्नुभयो डाक्टर साहबले, जस्तै नेट मिटरिङ गरेर हाम्रो घरबाट जुन प्रड्युस हुन्छ त्यो दिउँसो समय सबैजना घरबाट बाहिर निस्किन्छ, बच्चाहरू स्कुल जान्छन्, सबै अफिस जान्छ, घर खाली हुन्छ, त्यति बेला जुन सोलरले जुन बत्ती निकालेर त्यो अफिसमा युज गर्न सक्यो भने, नेट मिटरिङ गरेर त्यसलाई हाम्रो सिस्टममा ल्याउन सक्यो भने त्यो चाहिँ बेस्ट उपाय हुन्छ हाम्रो चाहिँ।
जस्तो डाक्टर साहब, एउटा इनर्जी इफिसियन्सी उच्चतम प्रयोगको हिसाबले यी वैकल्पिक ऊर्जा हुन त अब जलविद्युत पनि एउटा अब यो ऊ नै हो, यिनीहरूको कम्बिनेसन लाँदा नेपाललाई कति फाइदा हुन सक्छ? वैकल्पिक ऊर्जा, जलविद्युत यो क्षेत्र हुन त अब नेपालको ऊर्जा आपूर्तिको प्रमुख स्रोत, आर्थिक विकासको पनि प्रमुख आधार भनिन्छ। जलविद्युतलाई अलिक बढी र अन्यलाई पनि सहभागी गराएर सँगसँगै लान कति जरुरी छ?
एकदमै यो मेरो अब विद्यावारिधिको एउटा पाटो पनि त्यो थियो, होइन? जलविद्युत बेस्ड त्यसलाई चाहिँ बेसमा राखेर अर्को इन्टरमिडिएट पावर सप्लाईहरू जुन पनि वैकल्पिक व्यवस्थाहरू हुनसक्छ, सोलर होला, विन्ड होला, त्यस्तै किसिमको अरू व्यवस्थाहरू, बायोग्यासहरू हुन सक्छन्, होइन? तिनीहरूलाई प्रयोग गर्नको लागि हामीले यो मिक्स ल्याउनै पर्छ। हामीसँग त्यो अरू मिक्स छैन। सबै अरू देशहरू जहाँ चाहिँ अब जलस्रोतको आफ्नो सम्भावना पनि कम हुँदै गएपछि उनीहरूलाई त रिन्युएबल एनर्जीको पेनिट्रेसन त दिनै पऱ्यो त्यत्रो सिस्टममा, होइन? तर तिनीहरूको चाहिँ क्यारेक्टर चाहिँ एकदम इन्टरमिडिएट हुन्छ, तिनीहरू चञ्चल हुन्छन्, होइन? अहिले छ अहिले छैन, होइन? घाम पनि लाग्छ फेरि बादल लाग्छ, हावा सर्र लाग्छ गइहाल्छ।
घाम लाग्यो आयो, हजुर गइहाल्यो।
त्यसले गर्दाखेरि त्यस्तो खालको फ्लक्चुएसन हुने बिजुलीलाई पनि हामीले चाहिँ इन्जेक्ट गर्नुपर्छ ट्रान्समिसन लाइनमा भने त्यसको लागि त्यो फ्रिक्वेन्सीलाई ब्यालेन्स गर्नलाई जुन सिस्टम हामीले पहिले नै बनाउनुपर्छ, पम्प स्टोरेज एउटा है, पम्प स्टोरेजको र स्टोरेजको आवश्यकता भयो भने हामीले यस्ता खालका वैकल्पिक व्यवस्थाहरूलाई पनि पेनिट्रेट गर्नुपर्छ, त्यसमा हामी जानै पर्छ। तर त्यसको क्षमता चाहिँ हामीलाई अहिले अघि उहाँले भन्नुभयो जस्तै धेरै ठुलो मात्रामा हामीले प्रयोग गर्न त्यसलाई सक्दैन, डिस्ट्रिब्युटेड छ, तर त्यसलाई नेट मिटरिङको सहयोगबाट हामीले हरेक घरलाई चाहिँ जोड्न सक्छ, हरेक घर पावर प्लान्ट बन्न सक्छ।
आजको हाम्रो निर्धारित समय सकियो। डाक्टर साहब, हाम्रो इपानको कोषाध्यक्षज्यूको छलफलको आधारमा हामी उत्पादन पनि बढाउनु पर्यो र प्रयोग गर्दा पनि अधिकतम उपलब्धिको हिसाबले ऊर्जाको विकास गर्नु पर्यो र खास गरी जलविद्युतलाई एउटा बेस बनाएर अन्य वैकल्पिक ऊर्जालाई पनि सँगसँगै एउटा अगाडि लानुपर्ने, यो भयो भने देशको ऊर्जा सङ्कट समाधान हुन्छ र एउटा हरेक क्षेत्रले यसबाट उपलब्धि प्राप्त गर्छ। यही नै आजको हाम्रो निष्कर्ष रह्यो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म ऊर्जाविद प्राध्यापक डाक्टर रमेश कुमार मास्केज्यूलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपालका कोषाध्यक्ष इन्जिनियर आनन्द चौधरीज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। साथै आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहस अब माउन्टेन टेलिभिजनमा बन्द गर्ने निर्णय भएको बेहोरा हार्दिक अनुरोध गर्दै हाम्रो करिब 2.5 वर्षको सहयात्रामा हाम्रा आदरणीय दर्शकहरू, नेपाल सरकारको ऊर्जा मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, ऊर्जाविदहरू, ऊर्जा विकासका लागि स्थापित स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपान, इनर्जी डेभलपमेन्ट काउन्सिल इडसी, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घका ऊर्जा समिति लगायत सम्पूर्ण शुभेच्छकहरूमा हार्दिक आभार गर्दछौँ र यो कार्यक्रम सञ्चालन गर्ने मेरा सहयोगीहरू, खास गरी प्राविधिक मित्रहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु उहाँहरूको सक्रिय सहभागिता र सहयोगका लागि। साथै अब हामी पद्मा ग्रुपको अर्को सेटेलाइट टेलिभिजन च्यानल बिजनेस प्लसमा नयाँ स्वरूपमा इनर्जी फोकसका नामबाट प्रत्येक बिहिबार यसै समयमा प्रत्येक हप्ता यहाँहरू समक्ष उपस्थित हुने बेहोरा पनि अनुरोध गर्दछौँ। यहाँहरूबाट भविष्यमा पनि अहिले जुन प्रकारको सहयोग सद्भाव प्राप्त भइरहेको थियो त्यो निरन्तर प्राप्त हुने हामीले आशा र विश्वास लिएका छौँ। फेरि पनि यहाँहरूलाई धन्यवाद। नमस्ते।
कार्यक्रम ऊर्जा बहस।